हेलो नमस्ते है त सबैजनालाई। म चाहिँ आज गाउँतिर आएको छु। गाउँतिर चाहिँ हाम्रो अब साइड चाहिँ बन्द भइसक्यो, त्यही भएर चाहिँ गाउँतिर छु। गाउँतिर आएर चाहिँ यता बेसीतिर आएको छु, टक्क यता चासो पारी। मामा चाहिँ उता माटो फाल्दै, म चाहिँ यता माटो फाल्दा फाल्दा थाकेर चाहिँ यता आएको छु। यो चाहिँ आज चाहिँ मेरो भिडियो आउँछ, त्यही भएर चाहिँ खासै राम्रो त आउँदैन, यसो हल्का हल्का बिजी बिजी भएर चाहिँ अब खासै भिडियोहरू हाल्नु पाएन, त्यस्तै त्यस्तै भइरहेछ। अनि आजको वेदर चाहिँ खासै राम्रो छैन। अनि हामी चाहिँ अब गाउँको काम भ्याएर चाहिँ पोखरा उता भैँसीतिर गएको थियो साइडतिर। अनि उता साइड चाहिँ बन्द भइसक्यो। आएकै अब के के भयो अब थाहा भएन। त्यो चाहिँ यता गाउँतिर आएको छु। गाउँतिर चाहिँ अब एक दुई दिन यता काम गरेर चाहिँ फेरि उतै जान्छु, उता बोलाउँछ होला, अनि उता जान्छु। उता गएर चाहिँ अब त्यस्तै हो, फेरि बिजी हुन्छ, यस्तै यस्तै छ। हेरौँ है त आज दिनभरिको काम चाहिँ अब यसो के के हुन्छ।
ल त फाइनली हाम्रो चाहिँ छुट्टी भइसक्यो। आज चाहिँ मेरो भ्लग आउँछ कि क्या हो, यस्तै यस्तै भयो। कति भयो भ्लग बनाउने भनेर बनाएको छु, झ्याउ लगाएर छोडिदियो, बनाएको छु, झ्याउ लगाएर छोडिदियो। हामी चाहिँ यता कता भन्छ क्योरातिर है, चासोबारी। काम सक्यो, काम चाहिँ सक्यो होइन, आजको लागि चाहिँ सक्यो। अब चाहिँ निरो टिप्दै जान्छु टक्क लाएर। भेनाहरू चाहिँ तलै छ खेततिर, म चाहिँ निरो टिप्दै जान्छु है त, हेर्दै। ल है त, म चाहिँ जङ्गल जङ्गल आएर चाहिँ भिडियो बनाउनै पाएन, निरो टिपेको स्याक्की स्याक्की भएर बोल्नै भयो। आधी बाटोमा आइसक्यो। निरो चाहिँ खासै धेरै भएन, यति यति भयो निरो चाहिँ। पानी पर्न लागिसक्यो। बेग्लै डर लाग्ने कि फेरि यो जङ्गलमा नि। यस्तो छ बाटो, सफै गरे होइन। गाह्रो छ नि हौ, गाह्रो छ जङ्गलको चिज पाउन नि। बिहान यहाँ गइरहेछ। ल है त, हामी चाहिँ गाउँतिर आइपुग्यो टक्क लाएर चाहिँ। आज चाहिँ बत्ती आएछ। हाम्रो गाउँबाट यस्तो छ है, सब फेरि खतरा हो। ए को हो, तिम्रो नाम के हो? तँलाई नि एक झापड हान्नु पर्थ्यो बाघले, बल्ल ठिक हुन्थ्यो। यो नै चलो चलो। यता एउटा बाघले भेटेर स्याट सिकिस्त कोमामा पुगेको छ यो। अस्ति राति बाघले भेटेर त्यो बाघलाई सेती पक मारेर सुकुरी बनाएर खाइदिन्छु। खै यहाँ त सुत, ल सुत सुत। यत्रो रोएँ म, सुनेर बिजोक भएछ। हिँड्नै सकेको छैन यो चाहिँ, धन्दै लगेन बाघले।
ल है त, हामी चाहिँ गाउँतिर आइपुग्यो। आजको वेदर चाहिँ राम्रो राम्रै भयो भनौँ। पानी झर्नु झर्न लाग्थ्यो, टक्क लाएर वेदर चाहिँ भरे राति चाहिँ पानी झर्छ होला। यस्तै छ। तेरो नाम के रे? तेरो नाम के रे? आइज रिसा। टक्क म चाहिँ घर आइपुग्यो, बारीतिर आएको। यस्तो फलेछ हाम्रो बारीमा चाहिँ सेट लारी। यस्तो फलेछ हाम्रो बारीमा चाहिँ। लटरम्म। यसलाई भन्छ अर्ग्यानिक आलु बोखरा। तर यसले चाहिँ डिस्टर्ब गर्यो यहाँ चाहिँ, यसलाई डिस्टर्ब गर्यो, यसलाई पनि डिस्टर्ब गर्यो। म चाहिँ यहाँ टिप्छु टक्क लाएर। गुलियो, बहुत गुलियो। यस्तो फल्यो रहेछ नि हाम्रो बारीमा यार। हेर त, राइट राइट, यति सानो बोटमा नि के साह्रो फलेको। अलि पाकेको पाकेको लैजाउँ भनेको होइन। हान्ने कुटुन ल्याउने कबाडमा हालेछु टक्क लगाएर आफै झरे आएर पाकेर। यो चाहिँ कफीको बोट, कफीको सिजन सकिसक्यो। और यो चाहिँ हाम्रो चियापत्ती है, यो चाहिँ चियापत्ती हो, चियापत्तीको बोट। बेलौतीको बोट पनि दामी भयो उहाँ स्याट्ट लगाएर। केरा नि दह्रो निस्क्यो हाम्रो चाहिँ। हाम्रो बारी यो के हो थाहा केटा हो? यो के हो थाहा? यो गाँजा हो, गाँजा। तर यो चाहिँ हामीले फेरि गाई भैँसीको यसो दबाई गर्न राखेको है। कफीको बोट हैट, सब कफीको बोट त बाह्रै ढाक्यो नि फेरि हाम्रो।